प्रहरी जिन्दाबाद, बालेन प्रहरी मुर्दाबाद, नेपाल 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 प्रहरी जिन्दाबाद, बालेन प्रहरी मुर्दाबाद, मुर्दाबाद।
प्रधानमन्त्री बालेन शाहको पुतला जलाउँदै गर्दाखेरि तपाईँको सावधानी नअपनाउँदाखेरि चितवनको अर्को एउटा युवा सामान्य रूपले जलेका छन्। बालेन शाह जम्मा जम्मी 100 दिन भएका प्रधानमन्त्री बनेका, 100 दिन 105 दिन जति भयो होला। तर तिम्रा बा त 4 चोटि प्रधानमन्त्री भयो देशमा।
110 दिन
कति वर्ष प्रधानमन्त्री भए? तिम्रा बाहरूले त 35 वर्ष यो देशको शासन सत्ता आफ्नो हातमा लिए। आजै किन यत्रो छटपटी हो त भन्दा यिनीहरू सत्ताभन्दा बाहिर बस्नै नसक्ने अवस्थामा कुनै पनि हालतमा जुनसुकै बाटो हत्कटा अपनाएर भए पनि बालेन सरकार ढालेर यिनीहरूको राजनीति समाप्त पारेर फेरि आफ्नै अपराधको साम्राज्य खडा गर्न चाहन्छन् एमाले। गणेश नेपाली स्वर्गवास भए, गृहमन्त्री रोको हेर्नुहोस् त, पीडा हेर्नुहोस् त उसको छातीभित्र।
नेपाली।
त्यो पीडा 76 जनाले गोली खाएर मरिराख्दाखेरि एकजना पनि नेकपा एमाले नेपाली काङ्ग्रेसको नेताहरू त्यो पीडा देख्नुभयो? उनीहरूले जानी जानी हत्या गरेका थिए, सोची सम्झी। यिनीहरूले हाम्रो राज्य सत्ता विरुद्धको आन्दोलन गर्ने अपराधीहरू हुन्, यिनीहरूलाई मार्नुपर्छ भनेर आदेश दिएर मार्न लगाएका थिए। अब आफैले आदेश दिएर मार्न लगाएर त्यो गोहीको आँसु त रुँदैन नि त उनीहरू, किनकि भित्र पीडा नै छैन नि। मारेरै राजनीतिमा आएकाहरू, मारेरै सत्तामा पुगेकाहरू, मारेरै सत्ता टिकाउने बाटोमा लागेका केपी ओलीहरू हुन् नि त, जनता मारेर। बोल्दै नबोली काम गर्ने एउटा प्रधानमन्त्री छन् फुल एक्सनमा, अर्को जनतासँग प्रत्यक्ष कनेक्सन गर्ने त सुदन गुरुङ त छ, बाँकी को मन्त्रीहरू छन्? बालेनको पुतला जलाउँदै गर्दाखेरि एकजना अर्को युवा फेरि चितवनमा जले। हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता मनोज सापकोटा, उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
गृहमन्त्री सुदन गुरुङ जसरी हिजो सदनमा धुरु धुरु रुनुभयो, साँच्चीकै उहाँले प्रयास गर्नुभएको हो कि अथवा के गर्नुभएको हो, तपाईँले कसरी हेर्नु भएको छ? उहाँले गणेश नेपालीलाई बचाउनका निम्ति दिनरात खटिएको भन्नुभएको थियो, तपाईँले साँच्चीकै मनमा छातीमा हात राखेर भनिदिनु पर्यो, नेपाली जनतालाई स्पष्ट पारिदिनु पर्यो, गृहमन्त्री सुदन गुरुङले प्रयास गरेका हुन् कि होइन?
उनले आज मात्रै प्रयास गरे हुन् र उनी जुन फाउन्डेसन थ्रु, हामी नेपाली संस्था थ्रु भैँचालोदेखि विभिन्न विपदको बेलामा नेपाली जनतालाई जनताको दुःखमा मलम लगाउने काम पहिलेदेखि गरे होइनन् र हिजोको संसदमा सुदन गुरुङको प्रस्तुति र त्यो जुन क्रन्दन थियो, रुवाई थियो, पीडा थियो उनको भित्र, त्यो चाहिँ भित्रैदेखि निक्लेको पीडा हो क्या।
नेपाली समाजको पीडा हो त्यसो भए त्यो।
रातभरि सुन्नुहोस् न, रातभरि सुतेका थिएनन् उनी। गृहमन्त्री हुने आरामले सुत्न सक्थे। यो दुःखद घटना, म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु ती 25 वर्ष होनार युवा भाइप्रति, होइन। यो केसमा तपाईँको दुरुत्साहनको मुद्दा अगाडि बढाउनुपर्छ र दोषी को छ उनलाई मृत्यु के अरे आत्मदाह गर्नसम्म प्रयास गराउने को खोजी चाहिँ हुनुपर्छ।
प्रयास गराउने।
किनभने मैले सुनेको निरगजी, कोही मान्छे एकैपटक आत्मदाह गर्न तयारी अवस्थामा पुग्दैन अरे क्या।
पुग्दैन, पुग्दैन, पुग्दैन।
त्यो धेरै पटक त्यो सोचेर होइन, एकपछि अर्को पटक हिम्मत हारेर गर्दा गर्दै गर्दा गर्दै त्यहाँसम्म पुगिन्छ भनिन्छ।
ओके।
यो चाहिँ मृत्यु दुरुत्साहन जुन भनिन्छ नि, यसमा चाहिँ सरकार अगाडि बढ्नुपर्छ भनेर सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
एउटा कुरा म तपाईँलाई यहीँनिर म त्यहाँ आउनेछु, त्योभन्दा अगाडि चाहिँ एउटा कुरा एकदमै यो इम्पोर्टेन्ट कुरा पनि हो, यसलाई उठाउनै पर्नेछ।
बाँकी हजुर,
सर्लाहीमा आत्मदाह प्रयास गरेका विवेकको अवस्था यति बेला चिन्ताजनक छ, तर सरकारले त हेलिकप्टर पठाएर नै उद्धारका निम्ति त प्रयास त गरेको हो नि, यो के हो भन्नुहोस् त? योभन्दा अगाडिका थियो कि थिएन?
कस्तो कुरा गर्नुहुन्छ यो? तपाईँले कहिले सुन्नुभएको थियो एयरपोर्टमा एयर एम्बुलेन्स राखिएको, होइन? रातारात एयरपोर्टको कन्डिसन बुझ्नलाई गृहमन्त्री स्वयं गएको, प्रधानमन्त्रीको निर्देशन छ यसमा, प्रधानमन्त्री सबैभन्दा बढी चिन्तित छन् यसमा, चिन्तित छन्। र अहिले बोल्दै नबोली काम गर्ने एउटा प्रधानमन्त्री छन् फुल एक्सनमा, अर्को जनतासँग प्रत्यक्ष कनेक्सन गर्ने त सुदन गुरुङ त छ, बाँकी को मन्त्रीहरू छन्? देखिँदा पनि देखिँदैनन् मन्त्रीहरू, होइन?
होइन, मैले भन्न खोजेको, जोड्न खोजेको के हो भने योभन्दा अगाडि चाहिँ कुनै पनि जस्तै यहीँ के अरे ललितपुरको खोलामा बाढीले बगाउँदाखेरि पनि भिजिबिलिटी भएन भन्ने रमेश लेखकले सर्लाहीमा घटेको हिजो एकजनाले जुन आत्मदाह गर्ने प्रयास गरे, त्यहाँबाट पनि नेपाली सेनाको हेलिकप्टरमा त मान्छे ल्याएर काठमाडौँ उपचार गरे, त्यो के होला त्यो फरक पाटो रह्यो।
म तपाईँको त्यो
तर सरकार त जनतासँग त प्रत्यक्ष जोडिएको देखिएन, घटना दुःखद हो।
मेरो कुरा गर्ने घटना त दुःखद हो नि। फेरि सरकार त बालेन नै हुनुहुन्छ नि, प्रधानमन्त्री त गृहमन्त्री सुदन गुरुङ नै हुन्, जिम्मेवारबाट पन्छिनु हुँदैन, उनीहरू पन्छेको पनि छैनन्।
हो।
तर एकपछि अर्को तपाईँलाई म जानकारी गराइदिउँ, हामी अहिले संवाद गर्दाखेरिसम्म 3जना बुद्धनगरबाट पनि भर्खरै वर्ष एकजना 50% तपाईँको जलेको अवस्थामा उपचार गर्न लगेको छ भने हिजै बेलुका 7 बजीतिर तपाईँको विवेक भन्ने भाइ जो 25 वर्षीय युवा छन्, उनलाई तपाईँको अलमोस्ट 85% त्यो जलेको अवस्थामा ल्याएको छ।
50 वर्षीय एकजना चाहिँ।
एकदमै क्रिटिकल छ, चिन्ताजनक अवस्था छ, आइसियुमा उनको उपचार भइरहेछ किर्तिपुरमा, होइन। अब 3टा घटना लगातार भयो, 3टा घटना।
चारवटा।
अब म चारवटाको तपाईँलाई भन्दैछु नि, चारवटा घटना चाहिँ चितवनमा अब युवाहरू फ्रस्ट्रेसनमा विभिन्न दुःखका कुराहरूमा आत्मदाह गरिरहेछन्, होइन। विरोधीहरू सरकारको पुतला, बालेनको पुतला जलाउँदै गर्दाखेरि एकजना अर्को युवा फेरि चितवनमा जले। हेर्नुहोस्, प्रधानमन्त्री बालेन शाहको पुतला जलाउँदै गर्दाखेरि तपाईँको सावधानी नअपनाउँदाखेरि चितवनको अर्को एउटा युवा सामान्य रूपले जलेका छन् भन्दाखेरि यो सम्पूर्ण घटना चाहिँ चारवटा भयो। 2 दिनको भित्र चारवटा घटना आयो, यो आफैले आफूलाई पेट्रोल खनाएर जलेको। 3टा चाहिँ प्रयासै गरेको जस्तो देखिन्छ, एउटा चाहिँ अब दुर्घटना भयो भनौँ न, प्रधानमन्त्रीको पुतला जलाउँदाखेरि।
हो, यही नजिक चाहिँ
अब नेपाली नागरिक मरेका छन्, आत्महत्यासम्म गर्ने अवस्थामा चाहिँ किन र के को लागि पुगे, यसमा गम्भीर अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्, दैनिक दिनमा नेपालीहरूले 17 देखि 18 जना आत्महत्या गर्दो रहेछन्।
हो,
भनेपछि यो घटना त पहिलो त होइन, होइन।
पहिलो त होइन,
यो त्रिपुरेश्वरको बजारमा राजधानी तपाईँको विभागको अगाडि एउटा निकै नै ठुलो वाद विवाद हुँदाहुँदै तपाईँको यति सुविधा सम्पन्न ठाउँमा सारा संसारको अगाडि जलिरहेको भिडियो बाहिर आउँदाखेरि चाहिँ त्यसले एउटा उग्र राजनीतिक रूप चाहिँ लियो, होइन।
विभाग अगाडि।
तर 17-18 जनाले त दैनिक धेरै पहिलेदेखि नेपालमा दक्षिण एसियामा एक नम्बरमा रहेछ नि त आत्महत्या गर्ने देशमा नेपाल।
ठिक छ, त्यो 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 यसमा सरकारले अनुसन्धान गर्नुपर्छ।
सुन्नुहोस्,
मैले जोड्न खोजेको चाहिँ कहाँ हो भने, तपाईँ एउटा अभियन्ताको नाताले, तपाईँ एउटा समाजको अग्रणी एउटा भूमिका निर्वाह गरेको नाताले मैले जोड्न खोजेको चाहिँ कहाँ हो भने, आज गणेश नेपालीको जसरी आत्मदाह गरेर मृत्यु गर्ने अवस्था रह्यो, सर्लाहीमा रह्यो, विभिन्न जिल्लामा यो घटना घटिराख्दाखेरि पुराना राजनीतिक दलहरूको पनि यसमा हात छ। तर पुराना राजनीतिक दलहरूले आज यो सरकारलाई गाली मात्रै गरिरहेका छन्, तैँले गर्दा मारेको भनेर चाहिँ आरोप मात्रै लगाइरहेका छन्। यो सरकारको पनि दोषी काहीँ न काहीँ छ, यो सरकार पनि उन्मुक्ति पाएको छैन।
होइन होइन, तपाईँ सुन्नुहोस् न,
मैले एकैछिन जोड्न खोजेको, आज मर्ने मरिरहेको छ, पीडामा आम नागरिक परिरहेका छन्, सत्तापक्ष र प्रतिपक्षहरू एकले अर्कालाई दोषारोपण गर्ने बाहेक अरू काहीँ पनि देखिएन। यो गर्नुको मुख्य कारण चाहिँ यिनीहरूले किन यस्तो गरिरहेका छन्, जोड्न खोजेको चाहिँ
अनि सत्ता पक्षले दोषारोपण चाहिँ धेरै पछि गर्यो के।
प्रतिपक्षहरूले भन्न खोजा
सुन्नुहोस् न, सत्ता पक्षले प्रतिपक्षलाई चाहिँ उनीहरूले दिएको काउन्टरको जवाफ मात्रै दिएको। जस्तै हिजो रमेश प्रसाई भाइले एउटा काउन्टर दिएका थिए, बडो त्यो लजिक थियो त्यसमा, बुझ्नुभयो नि, लजिक थियो। अब कहाँ कसको उक्साटमा कसले के रणनीति अनुरूप कसैलाई मर्नसम्म बाध्य पारिरहेको छ, सबैको मन मनमा त सरकार पुग्न सक्दैन, प्रधानमन्त्री बालेन शाह पुग्न सक्दैनन्।
बस्न सकेन।
यो अवस्थाको लागि सरकारले तदारुकता कस्तो देखायो भन्ने कुरा हो क्या। हिजोका दिनमा त देखिएको थिएन नि त कहीँ पनि, कहीँ पनि भने तपाईँको कति बेरसम्म रहेको थियो प्रेम आचार्यको
गृहमन्त्रीले त जवाफै दिएनन् नि
जवाफै कहिले पनि दिएन, आत्मआलोचना पनि गरेनन्, आँखामा आँसु पनि झरेन।
त्यति बेला
घटना त्यो र यो धेरै फरक किसिमको घटना हो। यहाँ त तपाईँको अगाडि नै उनीमाथि धेरै ठुलो आक्रमण टाइपको एउटा हुन्छ नि, एउटा राइडरलाई 1000 रुपियाँ काटिएको छ, दिनभरिमा उनको कमाइ 1000 रुपियाँ हुने होला, होइन? उनलाई चिट काटेको छ, महानगरलाई चिट काट्ने अधिकार चाहिँ कसले दियो त?
फेरि बालेन शाह आफै भएको बेलामा चाहिँ त्यो कर उठाउनका निम्ति गरिएको कुराकानी हो भन्ने कुरा पनि तर्क गर्छन् नि फेरि कतिपयले।
होइन, त्यो कर उठाउने नै गऱ्यो भने त्यो दुर्व्यवहार गर्ने बेला महानगरको प्रमुख त अहिले बालेन शाह हुनुहुन्न नि।
बालेन शाहले नै सिकाउनु भएको हो।
अनि बालेन शाहको अधिकार हुँदैन त्यसरी चिट काट्ने अधिकार बालेन शाहको हुँदैन। कि त प्रदेश सरकारले गर्नु पऱ्यो कि केन्द्रीय सरकारले उनीहरूलाई त्यो दिनु पऱ्यो। कुनै नगरपालिकाले तपाईँको ट्राफिक प्रहरीले जसरी चिट काटेर त्यो व्हिल लक लगाउन मिल्दैन, उसको त्यो अधिकार उनको अधिकार क्षेत्रभित्र पर्दैन यो। कि त प्रदेश सरकारले उनीहरूलाई अनुमति दिनु पर्यो वा यसरी काम गरेर अधिकार दिनु पर्यो, होइन भने केन्द्रीय सरकारले दिनु पर्यो भन्ने मैले सुनेको।
अधिकार दिनु
मैले हिजो भीम उपाध्याय काकासँग चाहिँ यस विषयमा
संवाद गर्दाखेरि
संवाद गर्दाखेरि उहाँले यो कुरो भन्नुभएको थियो र बुद्धिजीवीहरूले यो कुरो बाहिर ल्याउला नि।
होइन, मैले त्यही त मैले भने त आज पुराना राजनैतिक दलहरूले कुनै पनि मसला नपाएको कारणले गर्दा एउटा गरिबले ज्यान गुमाइराख्दाखेरि आज उनीहरूले यो मसला पाएर उठाएका हुन् कि अथवा उनीहरूकै दायित्व थियो हिजो आम नागरिकलाई विदेशमा पठाउने त पुरानै राजनीतिक दलहरू थिए।
होइन, तपाईँहरू यो राजनीतिको अपराधीकरण गराउँदैछन् यिनीहरूले। जस्तै तपाईँको क्षितिज थेबे भन्ने युवा सांसद छन् ती एमालेको, उनी हिजो करिब करिब 3:30-4 बजे वीर अस्पताल पुगे।
थेबे ऐनमर पनि पुगेका थिए।
सुन्नुहोस् न, ऐनमहर पुगे, संसदमा उठाए। तर ती युवाले पेट्रोल छर्केर आगो लगाएको त अस्ति हो नि त।
हो।
अस्ति चाहिँ कुन चाहिँ एमालेको कार्यकर्ताहरू त्यो युवाको उद्धारमा खटिए त? बालेन सरकार त भर्खर भर्खर 100 दिन भयो होइन, उनले आफ्नो कर्तव्य बोध गरेको देखिन्छ त्यहाँ। मैले आरोप लगाएको कारणले मैले भनेको है यहाँ, यसमा सरकारले क्षतिपूर्ति दिएर मात्रै हुँदैन रे, गम्भीर अनेक किसिमको उनीहरूले प्रस्ताव गरेका छन् होइन। मुर्दाबाद भनेर आरोप लगाएका छन् संसदमा त्यो एन महर भन्नेले। यिनीहरूको नाटक देखेर नै लाजलाई पनि लाज लाग्छ साँच्चै भन्दाखेरि। त्यो एन महर गृहमन्त्री सुदन गुरुङ रातभरि हस्पिटलमा तपाईँको एयरपोर्टमा त्यो छटपटी गरेर यिनलाई कसरी बचाउने भनेर चिन्तित भइराख्दाखेरि ऊ आरामको निद्रा सुतिरहेको थियो होला त्यो मान्छे। हामीलाई थाहा छैन त्यो मान्छे को हो।
उनको त माइती घरमा पनि के छ भन्छ नि।
सुन्नुहोस् न, म त्यता जान्न, यो महिलाको केसमा म कसै पनि जान्न होइन। अधिकांश पुरुषहरूको हुन्छ यस्ता खालको लफडाहरू, बुझ्नुभयो नि। गुन्डुमा बसेर फोन घुमाइरहेछ उसका बाले, अनि यहाँ संसदमा वितण्डा मचाउने काम गर्छ यो मान्छे।
कसका बाले?
बुझिहाल्नुभयो तपाईँले, अब छोडिदिनुहोस् न यो कुरा। गुन्डुमा कसको बा छ? तपाईँको बा त छैन। गुन्डुमा मेरो बा त छैन। गुन्डुमा त त्यही एन महर भन्नेको, त्यही क्षितिज थेबे भन्नेहरूको बा छ नि त, होइन?
बा हुन् कि हजुर बा हुन्?
मेरो कुरा के हो भने अस्ति दिउँसैको केस यो। अस्ति दिनभरि यिनीहरूलाई कुनै खासै मतलब छैन, राति पनि मतलब छैन। बिहान तपाईँको 10-11 बजे जब उनको मृत्यु भएको खबर, दुःखद निधन भएको खबर बाहिरियो, त्यसपछि 4 बजीतिर पुगेर भट हामी त यो मोटरसाइकल जुन ब्याङ्कबाट लोनमा लिएको छ यो चाहिँ राष्ट्रिय युवा सङ्घले तिर्छ, उहाँहरूको चाहिँ कर्तव्य बोध भयो त। बालेन शाह जम्मा जम्मी 100 दिन भएका प्रधानमन्त्री बनेका, 100 दिन 105 दिन जति भयो होला। तर तिम्रा बा त 4 चोटि प्रधानमन्त्री भयो देशमा, कति वर्ष प्रधानमन्त्री भए?
110 दिन जति।
तिम्रा बाहरूले त 35 वर्ष यो देशको शासन सत्ता आफ्नो हातमा लिए। आजै किन यत्रो छटपटी हो त भन्दा यिनीहरू सत्ताभन्दा बाहिर बस्नै नसक्ने अवस्थामा कुनै पनि हालतमा जुनसुकै बाटो हत्कटा अपनाएर भए पनि बालेन सरकार ढालेर यिनीहरूको राजनीति समाप्त पारेर फेरि आफ्नै अपराधको साम्राज्य खडा गर्न चाहन्छन् एमाले, केपी ओली।
कुनै पनि नागरिकको ज्यान जाँदाखेरि यिनीहरूलाई आपत्ति हुँदैन, ज्यान लिँदा यिनीहरू राजनीतिकरण गर्छन्। त्यसो भए
अनि गरेको त्यही छैन त। यो क्षितिज थेबे भन्नेले र त्यो के अरे एनमर भन्नेले 76 जनाले तपाईँको गोली खाएर मर्दाखेरि कहीँ कतै दुःख मनाएको सुन्नुभयो तपाईँले?
एनमर
अहिले कम्तीमा यी आगो लागेर हिजो विवेक के अरे गणेश नेपाली स्वर्गवास भए, गृहमन्त्री रोको हेर्नुहोस् त, पीडा हेर्नुहोस् त उसको छातीभित्र त्यो पीडा।
नेपाली।
76 जनाले गोली खाएर मरिराख्दाखेरि एकजना पनि नेकपा एमाले नेपाली काङ्ग्रेसको नेताहरू त्यो पीडा देख्नुभयो? उनीहरूले जानी जानी हत्या गरेका थिए, सोची सम्झी। यिनीहरूले हाम्रो राज्य सत्ता विरुद्धको आन्दोलन गर्ने अपराधीहरू हुन्, यिनीहरूलाई मार्नुपर्छ भनेर आदेश दिएर मार्न लगाएका थिए। अब आफैले आदेश दिएर मार्न लगाएर त्यो गोहीको आँसु त रुँदैन नि त उनीहरू, किनकि भित्र पीडा नै छैन नि। मारेरै राजनीतिमा आएकाहरू, मारेरै सत्तामा पुगेकाहरू, मारेरै सत्ता टिकाउने बाटोमा लागेका केपी ओलीहरू हुन् नि त, जनता मारेर। अनि यहाँ तपाईँको 3 करोड नेपाली जनता छन्, कहाँ कहाँ पुग्छन् बालेन शाह भन्नुहोस् त?
गणेश नेपाली म
सरकारलाई सहयोग गर्छौँ हामी, यो अवस्था आउनुमा कुनै न कुनै रूपले हामी पनि जिम्मेवार छौँ। हामी हिजो गैर जिम्मेवार भयौँ, आज यो अवस्था आयो। अब प्रधानमन्त्री बालेन शाह जिम्मेवार हुनुपर्छ।
हामी सहयोग गर्छौँ। यो ठुलो हृदय बनाउन त आएन नि त तिनीहरू।
एउटा कुरा चाहिँ अचम्म लाग्दो कुरा, नेकपा एमाले भित्र पनि सुवाङ नेमाङ भन्ने मान्छे चाहिँ बहुत भद्रशाली मान्छे रहेछ।
एक्लो एमालेलाई बचाउने पात्र हुन सक्छ त्यो मान्छे।
सुवाङ नेमाङ
हिजो उनले दिएको अभिव्यक्तिहरू यो तपाईँको सिचुएसनको राजनीति फाइदा उठाउने काममा म लाग्न सक्दिनँ।
होइन, उहाँले त माफी पनि माग्नुभयो त, माफी पनि माग्नुभयो।
सरकारले माफीमा सरकारले भरमग्दुर प्रयास गरेको छ भन्नुभयो। रातभरि गृहमन्त्री खटेको देखेको छ, त्यहाँ गएर गृहमन्त्रीको क्रन्दन रोदन हेर्नुहोस्। मलाई किन चाहियो भने यो देशमा 50 वर्ष राजनीति गरेर देश लुट्ने नेता क्या, मलाई जेसुकै होस्, बोल्न जानोस् नजानोस्, काम गर्ने गृहमन्त्री चाहियो नि। मलाई यही सुदन गुरुङ चाहियो। ल के गर्छौ, सक्छौ तिमीहरू हटाउन यसलाई? जनताको मनमुटुमा बसिसक्यो, उसले खटेको दुःख गरेको, जनताको घर घर गएर बोर्डर गएर नेपाल रक्षाको जिम्मेवारी लिएको जनताले छर्लङ्ग देखिरहेछन्।
तर प्रमुख प्रतिपक्षी दलका नेताहरूले त स्टन्टबाजी गरे भन्छन् नि, आरोप लगायो नि त खासमा चाहिँ।
होइन, काम गर्नुलाई स्टन्ट भन्नेहरूले काम नगर्नेलाई चाहिँ उनीहरूले यथार्थ भने होला। कहाँ स्टन्ट गर्यो सुदन गुरुङले? नेपाल प्रहरीलाई स्वतन्त्र बनायो, त्यो स्टन्ट हो। आज प्रहरी आइजिबी प्रहरी भनिसकेपछि फेरि पञ्चायतकालीन प्रहरीको झझल्को आउन थालेको छ। कैलालीका डिएसपीले दिएको अभिव्यक्ति त तपाईँलाई थाहा छैन। म नेपाल प्रहरी हुँ, म नेपाल प्रहरी हुनुमा गर्व गर्छु, म कुनै नेताको गुलाम होइन, स्पष्ट भने। यो भनिदिए त देशमा प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, तर यो सरकारले सत्य कुरा सुन्छ, बालेनले सुन्नुहुन्छ, गृहमन्त्रीले सुन्नुहुन्छ, त्यसकारण मैले यो भन्दा फरक पर्दैन भनेर विश्वासको साथ भनेका हुन् तिनले।
बालेनको प्रहरी होइन, स्पष्ट भने नि।
केरकार गरे जस्तो गरियो, त्यो प्रहरीले गरेको, सरकारले होइन। सुन्नुहोस्, किनकि चेन अफ कमान्डमा हिँड्ने संस्था भएको हुनाले जहाँ पाए त्यहाँ यसरी बोल्न हुँदैन भनेको त्यो कुरो त नेपाल प्रहरीको नियम कानुन होला नि। तर उनलाई त्यो हिम्मत पनि बालेनले दिएका हुन्, त्यो सुदन गुरुङले दिएका हुन्। राष्ट्रपतिले यो वर्दी लगाउन सक्दैन, त्यसकारण यो वर्दीको छुट्टै सम्मान छ। हामी लोकसेवा पढेर आएको, लडेर आएको हो।
त्यहाँ गृहमन्त्री सुदन गुरुङ बोलिराख्दाखेरि केही प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रश्न उठाए, नियम आपत्ति छ भनेर पनि भने। नियम आपत्ति र ऊ मात्रै जहिले खोज्ने, काम कहिले नगर्ने, यो किन यस्तो पेलानमा गर्ने गरेको छ?
होइन, यिनीहरू उल्टो बाटो हिँड्दैछन् भने यिनीहरूले के सोच्दैछन् भने बालेनलाई हामीले कुनै पनि बाटोबाट कमजोर देखाएर बालेन यो देशको असली शासक हुन सक्दैनन्, बालेन फेल भए, बालेनलाई राजनीतिबाट फालेर भने फेरि केपी ओली म उदाउँछु भन्ने लागेको होला यो हत्यारालाई, केपी ओलीलाई। तिमी त्यो दिवा सपनाको पछि नलाग केपी ओली,
केपी ओली र प्रचण्डहरू त यति बेला पुरा मुखमा दही जमाएर ऐ अब त हामी चान्स पाउने हो भनेर भनिरहेका होला नि त।
कसरी पाउलान् भने, कसरी पाउलान्?
यस्तै यस्तै घटना भएपछि त अब त हामीले मुद्दा पायौँ भनेर त आन्दोलन।
होइन, कस्तो कुरा गर्नुहुन्छ? बालेनलाई गाली गरेको जनताले केपी ओलीलाई चाहिँ ताली बजाउलान् त अब भने। कहीँ कतै बालेनलाई गाली गरिहाल्यो भने त्यो जनताले बालेनको गाली केपी ओलीको लागि ताली यो हुन सक्छ?
प्रचण्डलाई
प्रचण्डलाई हुन सक्छ? शेरबहादुर देउवालाई हुन सक्छ, जसले देश छोडेर भाग्यो? सानो अलिकति पक्राउ पर्ने डर हुने बित्तिकै योजना बनाएर यो देशबाट देश छोडेर भाग्यो। मौका पायो भने प्रचण्ड ओली कुनै पनि बेला भाग्न सक्छ। त्यो त सरकारले नजरबन्दमा राखेको छ एक प्रकारको। यिनीहरूका हरेक गतिविधिको लागि तपाईँको पुरा त्यो पल्टनै, सुरक्षाकर्मीको पल्टनै चेन्ज गरेको छ। यिनीहरूको एक एक कुराको सूचना बालेनलाई जान्छ। त्यसकारण यिनीहरू भाग्न सक्ने अवस्था छैन। बालेन फेल हुनु भनेको केपी ओली फेरि सत्तामा आउनु त हुनै सक्दैन कि यो दिवा सपना देख्दैछन् यिनीहरू।
भनेपछि बालेन शाहलाई कि गर कि मर।
होइन, ल बालेन फेल होला नि, अनि यो देशमा राजा हुनुहुन्न र? अनि मनोज सापकोटा छैन त यहाँ? हामी राजनीतिमा यो दर्जनौँ पटक यो जेल नेल भएका मान्छे, सरकारको चरम ज्यादतीको शिकार भएको मान्छे र पनि अझ पनि भ्रष्टाचार विरुद्ध लडिरहेको छौँ। हामीले चाहिँ के घाँस खाएको छौँ र? अनि अब केपी ओलीलाई आउने दिने गरी हामी चुप लाएर बस्लौँ र नेपाली राजनीतिमा? अनि जनता त्यो हुलाकी युगको जनता हो र चिठी 3 महिनामा पुग्ने, त्यतिखेरसम्म सबै कुरो सेलाउने।
तर
यहाँ त तपाईँले गरेका गतिविधि 5 मिनटमा नेपाली जनताले थाहा पाउँछ।
एउटा कुरा, प्रचण्ड एमालेहरूले त सक्दो सदनदेखि लिएर सडकसम्म आफ्ना कार्यकर्ता पठाउनदेखि लिएर विद्यार्थी युनियनदेखि लिएर सबै गर्न थालिसके त उनीहरूले त।
खाली सक्यो त। मैले मान्छे त खै तपाईँको 20 जनाभन्दा बढी देखिनँ, 20 जनाभन्दा बढी देखिनँ।
20 जनाभन्दा बढी।
हामीले गरेका आन्दोलनहरूमा तपाईँको 4000 5000 प्रहरी खटाइन्थ्यो भने त्यहाँ 40-50 जना प्रहरीले ह्यान्डल गरिरहेको थियो। त्यो पानीको फोहोरा फाल्ने गाडी पनि ल्याएको थिएन। यिनीहरूको औकात हैसियत नापिसकेको छ क्या बालन सरकारले,
पूर्व मन्त्री पनि सडकमा आउनुभयो है एकजना त।
बुझ्नुभयो नि? के गर्नु त आएर के गर्नु? उनीहरूसँग जनता आएन।
तर अब यो चाहिँ सरकार पक्षले गरेका राम्रा कुराहरूका भए। अब सरकार पक्षले गरेका नराम्रा कुराहरूको पनि हामीले चर्चा गर्नैपर्छ, जहाँ उनीहरू नबिग्रिउन्, सुध्रिउन्, जनताले आशा गरेका व्यक्तिहरू हुन् सुदन गुरुङ र बालेन शाहहरू चाहिँ। यहाँ अहिले केही समाचारहरूमा के आएको छ भने गणेश नेपालीको परिवारलाई दबाब दिएर मिल्नका निमित्त काठमाडौँका सिडिओदेखि लिएर विभिन्न व्यक्तिहरूले दबाब दिइरहेका छन् भन्ने कुराहरू पनि बाहिर आएका छन्। यसलाई कसरी लिनु भएको छ?
दबाब भनेको के हो? उनीहरूलाई क्षतिपूर्तिको कुराहरूलाई अब यो समस्या समाधान गर्नलाई उनका परिवारलाई क्षतिपूर्ति, श्रीमती छन् भने उनको जागिरको व्यवस्था, बच्चा बुच्ची छ भने उसलाई पढाइदिने ग्यारेन्टी, आमा बुवालाई अथवा घर निर्माण होला वा छोराले के के सपना देखाएको थियो त्यो पुरा गराउने कुराहरूमा सरकारले डेलिगेसन जाने र यसमा संवाद अगाडि बढाउनलाई दबाब भनिन्छ त? केलाई दबाब भनिन्छ? तपाईँको चैत्र 15 गते 2081 सालको कुरा गर्छु म। त्यो पहिलो गोली खाएर मर्ने एकजना भाइ किर्तिपुरका, सबैभन्दा पहिले त्यो परिवारमा म पुगेको थिएँ। श्रीमती भेटेँ, उनका बुवाहरू भेटेँ, त्यहाँ दाजुभाइ भेटेँ। मलाई सरकारले पक्राउ पुर्जी जारी गरेको रहेछ, तर म त्यो वीरगति प्राप्त गरेका तपाईँको के महर्जन, सबिन महर्जन भाइको घर पुगेँ।
तपाईँलाई सबिन महर्जन
म सँगसँगै मलाई पक्राउ गर्नलाई त्यहाँ खुफिया प्रहरीहरू पनि पठाइएको थियो, तर त्यहाँ मेरो सङ्ख्या बढी भएको कारणले मलाई उनीहरूले, किनभने हामी त आन्दोलनकारी थियौँ भन्ने उनीहरूको नजरमा थियो नि त, मलाई उनीहरूले त्यहाँ समातेनन्। पछि मलाई प्रहरीहरूले भनेको कुरा हुन्, त्यसलाई त्यो भिडियोहरू सार्वजनिक भयो। उनलाई हामीले चाहिँ कुनै पनि के अरे उनीहरू चाहिँ कुनै पनि हालतमा लास नउठाउने र फरक किसिमको आन्दोलनमा जाने कुरा थियो। उनकी श्रीमतीलाई लाखौँको अफर गरियो त्यहाँ सरकार पक्षबाट।
सरकार पक्षबाट।
त्यो वीरगति प्राप्त गरेका योद्धा थिए नि त सबिन महर्जन, बुझ्नुभयो नि? सरकारले सिधै गोली हानेर मारेका वीरगति प्राप्त गरेका काठमाडौँका रैथाने नेवार थिए। तपाईँलाई थाहा छ उनको दाह संस्कार गर्दाखेरि कति थियो मलामी? 25 जना पनि मलामी थिएन। थाहै नदिकन लास तपाईँको रातारात जलाइदिए। उनका श्रीमतीलाई के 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 को प्रलोभन देखाए, केस डिसमिस। केपी ओलीले गरेका थिए यो कुरा। त्यो चाहिँ दबाब र प्रभावमा गरिएको थियो। अब अहिले मानौँ न यी भाइकै अब तपाईँको दाह संस्कार त होला, 25 जना मात्रै होला नि त मलामी। तपाईँ हामी सबै जान्छौँ नि जानकारी दियो भने हो। यसै गरी सुटुक्क 10-15 जना मात्रै गएर गरिएको छ भने सरकारले दबाब दिएको म चाहिँ महसुस गर्छु, सिडिओले वा ककसले होइन, खुल्लम रूपले उनको दाह संस्कार गरिँदैछ र मलामीको लागि आह्वान गरेर गरियो भने त त्यहाँ त हजारौँ जनताहरू उपस्थित हुन्छन्।
त्यसो भए वीर हस्पिटलमा भएको शवलाई टिचिङ हस्पिटलमा किन रातारात लगियो त?
त्यहाँ त तपाईँको त्यो पोस्टमार्टमहरू गरिन्छ, प्राय सबै पोस्टमार्टमहरू राष्ट्रिय स्तरको पोस्टमार्टम टिचिङ अस्पतालमा गरिन्छ। तपाईँलाई थाहा होला यो कुराहरू, बुझ्नुभयो नि? जस्तै भदौ 23-24 को घटनापछि जतिजनालाई गोली हानेर मारिएको थियो केपी ओलीको आदेशमा, उनीहरू सबैलाई टिचिङ अस्पतालै लगेको थियो। त्यहाँ त यो खालको विरोध विवाद त झिकिएन। त्यहीँबाट लिएर आएर अनिखेरि पशुपति आर्यघाटमा तपाईँको उनीहरूको दाह संस्कार गरियो, पालै पालो गरेर हप्तौँ लाग्यो त्यो जलाउनलाई। त्यतिखेर त यी खालको अनावश्यक चर्चा परिचर्चा त बाहिर ल्याइएन। परिवारसँग त सरकारले कुरा गर्छ, कसरी चाहिँ यो यसको क्षतिपूर्ति दिने र कसरी समस्या समाधान गर्ने, त्यो सरकारको कर्तव्य हो।
समाधान।
विरोधीले त लान्छना लाउँछन्, तर त्यो काम छैन, त्यो जनताले ताली बजाएका छैनन्।
ओके, त्यसो भए प्रेम आचार्यले आत्मदाह गरिराख्दाखेरि त्यति बेलाका तत्कालीन महानगर प्रमुख बालेन्द्र शाहले लामै स्ट्याटस लेख्नु भएको थियो, तर अहिले गणेश नेपालीले आत्मदाह गरिराख्दाखेरि उहाँको कुनै पनि प्रतिक्रिया आएन। आउनु पर्थ्यो कि पर्दैन थियो?
प्रतिक्रिया आउने हो नि त, उनले जिम्मेवारी लिइरहेछ नि त। तपाईँहरू कस्तो नचाहिँदो के स्ट्याटसै लेख्नुपर्ने?
होइन, मैले नचाहिँदो कुरा छ नि, सुन्नुहोस् न, नचाहिँदो कुरा होइन, आम माफीको रूपमा केही न केही रूपमा त आउनु पर्थ्यो नि त।
अनि ल सुन्नुहोस् न, ल सिडिओले परिवारसँग संवाद अगाडि बढायो भन्नुभयो, त्यो बालेनको निर्देशन बिना बढाएको होला?
बालेन शाहले माफी माग्नु पर्दैन?
सिडिओले आफैले गर्न सक्ने कुरा हो त्यो। सुदन गुरुङले जुन एक्टिभिटिज देखाइरहेछन् यो समस्या समाधानमा, अब छानबिन डिआइजीको टोलीसहितले त्यो मृत्यु दुरुत्साहन हो कि भनेर छानबिन कमिटी गठन गरेको छ। यो सिडिओले गरे होला त, यो त बालेनले गरे हो नि। त्यतिखेर उनी आलोचना गर्ने ठाउँमा थिए, अहिले उनी जिम्मेवारी लिने ठाउँमा छन्। त जिम्मेवारी त लिइरहेछन् त,
त्यसो भए बालेन शाहले जिम्मेवारी लगेका हुन् यो चाहिँ।
जिम्मेवारी लिएका छैनन् त। त्यो तपाईँले पूर्व सरकारहरूले कुनै पनि आत्मदाह केसमा यसरी तदारुकता देखाएको इतिहास छ नेपालमा? अनि तपाईँले खोजेको के त?
मैले खोजे होइन, नेपाली जनताको
सुन्नुहोस् न, बालेन शाह तपाईँको भगवान् भइदियोस् तथास्तु भनेर जीवित गराइदिनु पर्ने भन्ने कुराहरू, हरेक कुरालाई सरकारको आलोचनामा लानु भनेको हामीले स्टेटलाई
फेलियरको रूपमा लिनु।
राज्यलाई फेलियरको रूपमा अगाडि बढाउनु खोज्नु हो। जम्मा 105 दिन भएको छ, विश्वास गर्नुपर्छ गभर्मेन्टलाई। उहाँहरूले गरेको तत्त ठाउँमा हामीले खबरदारी पनि गर्नुपर्छ, नगर्ने पनि होइन।
तर विश्वास गर्नका निमित्त उहाँहरूका गतिविधिलाई पनि हेर्नुपर्ने हुन्छ। उहाँहरूका गतिविधि कस्ता आए भने सदनमा एउटा नयाँ कानुन, जुन यातायातको नयाँ कानुन चाहिँ उहाँहरूले कसरी लिनुभयो भने, एउटा सुन्नुहोस् न, एकैछिन सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो प्रश्न होइन, एकैछिन तपाईँ एउटा अभियन्ताको नाताले तपाईँले समाजलाई सूचीकृत गराइदिने तपाईँको भूमिका हो।
होइन, यो त कानुन लागू भएको छैन नि, मलाई थाहा छ। तपाईँको प्रश्न कस्तो हुन्छ नि निरजजी, तपाईँले सोधेको प्रश्न बुझेँ क्या मैले, म उत्तर दिउँ?
सुन्नुहोस् न, म प्रश्न दिँदैछु। उहाँहरूले पारित गर्नुभन्दा अगाडि नै आम नागरिकलाई हुइम के फैलाइदिनु भयो भने, हाम्रो देशमा एउटा सामान्य ट्राफिक लाइट पनि छैन, तर उहाँहरूले हुइम के लगाइदिनु भयो भने एकजना कुनै व्यक्तिले गल्ती गरेको खण्डमा 15 देखि 20 हजार रुपियाँ तिर्नुपर्छ, 50,000सम्म तिर्नुपर्छ, सुन 1 लाखसम्म तिर्नुपर्छ भनेर जसरी हुइम बाहिर मार्केटमा छरिदिनु भयो, यो काम त राज्यले कम्तीमा सत्य कुरा के हो, असत्य कुरा के हो, यो गलत हो कि के हो र नेपाली नागरिकको आय स्तर कति छ भनेर तथ्य जाँच गरेर गर्नुपर्ने होइन र यो हुइम किन रोकियो?
1 लाखसम्म होइन, त्यो सुन्नुहोस्, त्यो त लागू भएकै छैन नि।
लागू भइसकेपछि
यसको प्रतिक्रिया के आउँछ भन्न खोजेको। अब तपाईँले आत्महत्या गरिदिनुहुन्छ भने त के थाहा त, नियम लागू नभइकन।
सुन्नुहोस् न, तपाईँले 1 लाख रुपियाँ जरिवाना तिर्न सक्नुहुन्छ? तपाईँको महिनाको आय स्रोत कति हो? एकजना त्यही गणेश नेपालीको आय स्रोतको हिसाब
तपाईँले मलाई प्रश्न गर्नुभन्दा बढी पहिले मैले चाहिँ यस विषयमा प्रतिवाद गरेर धेरै मिडियाहरूमा तपाईँसँगै पनि हामीले सरकारलाई भनिसकेको छु, यो धेरै हुन्छ, यो भार यो तिमीले थेग्न सक्दैनौ।
हो, यसरी भन्नुहोस् न। तपाईँ नेपाली नागरिकको प्रतिनिधित्व हो क्या अहिले चाहिँ, सरकारको प्रतिनिधित्व होइन।
सुन्नुहोस् न, बुझेँ। अब प्रश्न पनि तपाईँ, उत्तर पनि तपाईँ दिने भए मसँग किन संवाद गर्दै हुनुहुन्छ निरजजी?
तपाईँसँग मैले तपाईँले
तपाईँले उठाएको प्रश्न मैले सरकारलाई दबाब नै दिइसकेको छु, मैले मात्रै होइन, हाम्रो अभियानले र धेरै यस्ता बुद्धिजीवीहरूबाट जसले चाहिँ यो फिर्ता लिए भन्ने हामीले आवाज उठाएका छौँ। तपाईँको कुनै न कुनै रूपले यो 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 जुन आत्महत्या पेट्रोल छर्केर प्रयास छ, यो पनि हो कि भन्ने चाहिँ भनिएको छ, तर यो त हुँदै होइन नि। चिट 1000 रुपियाँ काटिएको छ, हेर्नुहोस्, 1000 त तपाईँ हामीले पनि धेरै पटक तिरेको हौँ, फेरि यो महानगरले गरेको छ। प्रतिपक्षले जसरी आरोप लगाएको छ नि कि बालेन दोषी हो भनेर, सरकार प्रमुख हो, यो सरकारकै भित्रमा महानगर पनि पर्छ, महानगरीय प्रहरी पनि पर्छ, यो ठिक हो। तर महानगरीय प्रहरीको स्वामित्व महानगरमा हुन्छ। त्यसको अहिले प्रमुख नेकपा एमालेकी सुनिता डङ्गोल हो। तपाईँतिर प्रश्न चिन्ह छैन? अनि तपाईँ सदनमा र हस्पिटलमा गएर बालेनलाई मात्रै दोष दिएर पुग्यो? तपाईँ जिम्मेवार हुनु पर्दैन? त छानबिन हुँदै गएपछि मानौँ न त्यहाँ को को उपस्थित थियो त? महानगरीय प्रहरी, ट्राफिक प्रहरी त छैनन्। त्यो भनाभनमा त्यो तपाईँको त्यहाँ त जे पनि हुन्छ नि, उक्साइएको छ, ततरमम भएको छ
त्यसो भए ट्राफिक प्रहरीलाई किन छोडियो त यति चाँडै? छोडिसकिया छ त ट्राफिक प्रहरीलाई, ए नगर प्रहरीलाई।
होइन। अब छानबिन गरियो, उनको कुरा लिएको छ, अहिले छोडिएको होला नि, बुझ्नुभयो नि। तपाईँको युवाहरूलाई मेरो आग्रह के छ भने यति सामान्य कुराहरूमा कम्तीमा आफ्नै ज्यानमाथि निर्मम भएर पेट्रोल छर्केर आगो नलगाइदिनुहोस्, म हार्दिक आग्रह गर्दछु।
ए हजुर, यो सत्ता पक्ष र यो सरकारका गतिविधिहरूको कारणले गर्दा युवाहरू देशमा बस्न सक्ने अवस्था छैन। आज एकजना युवा म सरकारी कार्यालयमा जाँदाखेरि सरकारी कर्मचारीहरूको व्यवहार, नगर प्रहरीहरूको व्यवहार, ट्राफिकको व्यवहार, उद्योग कारखानाहरू बन्द छन्, गरिखाने ठाउँ छैन, त्यो युवाले के गरोस् त भन्नुहोस् त? मेरो आमा घरमा बिरामी छ, जाउँ ट्राफिकले 1000 रुपियाँ चेट काट्छ, गोजीमा 1000 रुपियाँ छैन, अनि त्यो युवाले चाहिँ के गरोस् त भन्नुहोस् त?
होइन, तपाईँलाई मैले पहिले नै भने बालेन सरकार जस्तै प्रेम आचार्यले बुझेँ भने बुझ्दैछु, तपाईँ प्रश्नै एक घन्टामा सोधिदिनुहुन्छ, तपाईँको हरेक कुराहरूको मसँग उत्तर छ, तपाईँले आ गर्ने बित्तिकै बुझ्छु क्या मैले।
यो युवाको पीडा होइन?
अब तपाईँको प्रश्नमा तपाईँले नै उत्तर दिइसकेपछि अनि मैले के बोल्ने भन्ने कुराहरू आइपुग्छ। हाम्रो संवादमा अलिकति नमिठो पनि यहीँ आउँछ कि। मेरो कुरा के रह्यो भने मैले अघि नै तपाईँलाई एउटा प्रश्न सोधेँ, एकजनाले पेट्रोल छर्काएर आगो लगाउने परिस्थितिसम्म पुग्नको लागि त्योभन्दा अगाडि उसले वर्षौँ हरकत गरिसकेको हुन्छ, दर्जनौँ पटक, अनि अन्ततगत ऊ त्यो निर्णयमा पुग्न सक्छ भन्ने चाहिँ यो तपाईँको यो सम्बन्धीको ज्ञाताहरूले भनेका कुरा म तपाईँलाई राख्दैछु। 100 दिनमै त यो प्रयास भएको होइन होला। फेरि ती युवा जो वीरगति त भन्दिनँ म, स्वर्गवास भयो, उनी त जेनजी आन्दोलनको पनि अगुवा रहेछन्, उनी आफै जेनजी आन्दोलन सहयोगी केटा वर्षको हेर्नुहोस्।
त्यही त,
अब 100 दिनभन्दा अगाडि 2 वर्ष 3 वर्षदेखि फ्रस्ट्रेसन छ, छोरी छ काठमाडौँमा, तपाईँको बसाइ काठमाडौँमा छ, आमा बिरामी छन्, बुवाको के छ, 5 जना छोराछोरी रहेछन् होइन।
आमा बिरामी छिन्।
कम्तीमा 101 वर्षदेखि 3 वर्ष त कुर्नुहोस् भनेर रवि लामिछानेले पनि भनिसकेका छन् नि। 35 वर्षदेखि ध्वस्त बनाएको देशलाई तपाईँ 100 दिनमै 3 करोड नेपाली जनताको हर दुःख चाहिँ मिराकल एउटा जादुमय तरिकाले समाधान गरिदिनु पर्ने एक्सपेक्टेसन राख्नु पनि त गलत हो नि।
अनि शासकहरूले सपना चाहिँ किन बाँड्छन् त दाइ? सुन्नुहोस् न, म रवि लामिछानेले कुनै समय के भनेको थिएँ भने 100 दिनमा विदेशमा रहेका नेपालीहरूलाई गल्ली गल्लीमा गएर चाहिँ हामी फिर्ता बोलाउनेछौँ, कम्तीमा 100 जनालाई भनेर यिनै शासकहरूले आम नागरिकलाई चाहिँ आश्वासन बाँडेका होइनन् र?
म त्यसको पछि लाग्दिनँ नि। रविले के भने म बालेन शाहको तपाईँको तर्फबाट छु।
होइन, रविहरूको पनि आश्वासन त हो नि। अहिलेको एउटा कुरा यो फ्रस्ट्रेसन आउनुमा रविले पनि त आम नागरिकलाई सपना त बाँडेका हुन् नि, यो त सत्य हो नि भनिदिनुहोस् न।
सुन्नुहोस् न, तर कुर्नु त पऱ्यो नि त तपाईँले।
100 दिन त कुर्यौँ त, 100 दिनमा ल्याउँछु भनेका होइनन् तिनीहरूले विदेशमा रहेका नेपालीहरूलाई।
अब के गर्ने त, के ल्याउँछु भने त्यो अघिल्लो चुनावमा भने, यो चुनावमा भने होइन।
यो ए बाबा, जति बेला भने पनि भनेका त हुन् नि, भनेका होइनन् र?
अब तपाईँले यो कुरो चाहिँ रविजीलाई प्रश्न गर्नुहोस्, तपाईँ पत्रकार पनि हुनुहुन्छ। म यो विषयमा रविजीले यो बोलेको
होइन, तपाईँ अभियन्ता, तपाईँ यो समाजको अग्रणी भूमिकामा रहेर यो समाजलाई डोर्याउनु
कुराको म जिम्मेवारी लिन्न। सुन्नुहोस्, यस विषयमा मैले तपाईँभन्दा सुन्नु, यस विषयमा मैले तपाईँभन्दा बढी स्वयं रविलाई नै गएर प्रतिवाद गरिसकेको छु र उनीले यो प्रश्नबाट भाग्दै हिँडेका छन्।
त्यो भन्न पाउनुहुन्छ तपाईँले। हो,
यो प्रश्नको उनले सामना गर्न सकेका छैनन्। म किन सामना गरौँ?
होइन, मैले तपाईँले सामना गर्नुहोस् भनेकै छैन नि। तपाईँ र मैलेको यो संवादले चाहिँ समाजलाई एउटा चाहिँ नयाँ दिशा दियोस् भन्ने मात्रै हो।
अहिले यो देशमा कार्यकारी प्रमुख बालेन शाह हुनुहुन्छ र जति पनि यो घटनाहरू घटेका छन् सबै दोषारोपण बालेन शाह वा बालेन सरकारलाई छ, रविलाई छैन। हेर्नुहोस्,
किन छैन? रविको त पार्टी सभापति हुन्, उनीहरूले नैतिकता त लिनुपर्छन् नि।
त्यो त्यता जाँदैन, त्यो जाँदैन। सरकार प्रमुख उनी हुन् होइन। संविधानले अहिले कार्यकारी सरकार प्रमुख बालेन शाहलाई देख्छ, जनताले पनि उनलाई देख्छन्। त्यसकारण उहाँले के के गर्नुभएको छ भन्ने कुराहरू बुझ्नु नि। उहाँले त्यो बोल्नु भएको छैन 100 दिन भनेर। उहाँले कुनै सपना देखाउनु पनि भएको छैन, कुनै पनि सपना देखाउनु भएको छैन। मलाई काम दिनुहोस् भन्नुभएको छ। अब काम भनेको यो अब यो तपाईँको पेट्रोल छर्केर आगो लाउने अनि त्यसैको पछि लाग्ने काम दिन थाल्यो भने अनि बालेन सरकारले काम चाहिँ कसरी गर्छन् त?
ओके, ठिक छ।
मानसिक रूपले नेपाली युवाहरू अब बलियो भइदिनु पर्यो। मलाई लाग्छ बालेन सरकारले गरेको ज्यादतीको कारणले युवाहरूमा यो अवस्थामा युवा पुगेको भन्ने म मान्दै मान्दैन। हिजोको सरकारदेखिको त्यो फ्रस्ट्रेसन र आज पनि मिराकल रूपमा तपाईँको 100 दिनमै रिजल्ट
रिजल्ट दिए त बाबा, यातायातमा अहिले लाइसेन्स बाँडेका छन्, कम्तीमा राम्रा कामहरू पनि गरेका छन्।
सुन्नु, रिजल्ट नपाएपछि यो बाटो अँगालेको हो भन्ने पनि मलाई लाग्दैन। यो पुरानै कुराहरू हुन सक्छन् जसको चाहिँ जिम्मेवारी लिएर सरकार अगाडि बढेको छ, उपचारमा खटिएको छ, अब उनको परिवारहरूसँग संवाद गरिरहेको छ। हामीले एउटा संवाद यस्तो चलाउँ कि अब कसैले यो नगरून् भनेर सन्देशमूलक संवाद पनि त दिउँ न।
दिइरहेछौँ त बाबा, हामीले नेगेटिभमा दिइरहौँ।
हामीले के गरौँ भने कृपया युवाहरू, आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यति धेरै भरोसा, विश्वास र क्विक रिजल्टको हामी अपेक्षा पनि नगरौँ। बालेन शाह भगवान होइनन्, शासक हुन्। भर्खरै 100 दिन पुगेको छ, गर्न खोज्दैछन्, सबैले भन्दैछ यो कुरा। तर तपाईँ पेट्रोल छर्केर आगो लाउँदै हुनुहुन्छ, त्यहाँ भगवान बनेर त्यो फु गरेर निभाउन सक्दैनन्।
ओके, पेट्रोल हो।
त्यो पेट्रोल हो। सुन्नुहोस् न, प्रतिवाद गरौँ, सडकमा आउनुहोस् यदि सरकार गलत हो भने। तपाईँ न्युट्रल हुनुहुन्छ भने हामी तपाईँलाई साथ दिन्छौँ, तर आफैले आफैलाई सकाएर आफूमाथि अन्याय नगर्नुहोस्। म हार्दिक आग्रह गर्दछु। हामीले समय चाहिँ कुर्दिनुपर्छ रिजल्टको लागि, धेरै समय कुर्नुपर्छ। यो 3 महिना 6 महिना वर्ष दिनले पनि म मान्दैन। पूर्ण रूपले सुशासन आउनलाई तपाईँको 10 वर्ष लाग्न सक्छ। सुरुवात गरे कि गरेन भन्ने प्रश्न चिन्ह खडा गरौँ, त्यो चाहिँ पाइयो। फेरि सुरुवात त गरेको देखिन्छ नि त।
त्यसो भए ओके, त्यसो भए यही नजिक प्रश्नको उत्तर
र जुन तपाईँले अघि सोध्नु भएको छ जरिवानाको कुरा, सरकार यसबाट पछि हट्नुपर्छ। हटेन भने अरू गम्भीर दुर्घटनाहरू अगाडि आइपर्न सक्छन्।
समयमै सोच्नु पर्यो।
यही केसले एमाले चाहिँ होइन क्या, यो केसले जनताहरूले चाहिँ अप्ठ्यारोमा पार्दैन सक्छन्।
मनोज सापकोटा अगाडि आउँछ। ओके, अब अलिकति यो सुकुम्बासीको पनि कुराकानी गरिहालौँ। खोला किनारामा बसेका नागरिक डुबान क्षेत्रमा पर्छन् भनेर हटाइएका सुकुम्बासी अन्तगत्व किर्तिपुरको होल्डिङ सेन्टरमा राखिएको थियो, तर त्यहीँ पनि बागमती पसेछ।
बागमती पसेछ, एकदमै दुःखद घटना।
यसलाई कसरी हेर्नु भएको छ?
अनि प्रकृतिले पनि पीडकहरूलाई नै अझै पीडा दिने काम गर्छ के। अब त्यो हतारमा लगेर त्यतिखेर होल्डिङ सेन्टर खोला छेउमै राखिएछ किनारमै। अब थापाथलीमा पस्ने मान्नुहोस् न, मनोराको छेउमा पस्ने त्यो खोला त बल्खु गएपछि त झन् ठुलो हुन्छ नि त, किर्तिपुर पुगेपछि त्यहाँ नपस्ने त कुरै भएन। हेर्नुहोस्, सरकारले पनि त्यो हतारमा त्यहाँ होल्डिङ सेन्टर त्यहाँ राख्यो। अब खुला ठाउँ चौर थियो होला, वा तपाईँको अझ माथि किर्तिपुरको डाँडामा त्यो टियुमा राखौँ, त्यहाँ विद्यार्थीहरूको पढाइहरूलाई एउटा समस्या आउला भनेर तल राख्यो। खोला पछि हेर्नुहोस्, अहिले रातारात तपाईँको स्थानान्तरण गराउनु पर्यो, व्यवस्थापनलाई कति गाह्रो हुने भयो, खाना पाएको छैन, भोक भोकै छ भन्ने सुनिएको छ। यो दुःखद घटना हेर्नुहोस्, प्रकृतिले पनि तपाईँको दुखीलाई नै दुःख दिने काम गरिरहेछ कि।
अब यो प्रकृतिले
सरकारले त तपाईँको होल्डिङ सेन्टर खाली गरेर तपाईँहरू आफ्नो व्यवस्थापनमा लाग्नुहोस् भनेर चाहिँ हप्ता दिन अगाडि सूचना चाहिँ दिएको है। हेर्नुहोस्, सूचना त दिएको हो नि त, अटेर गरेर उहाँहरू नै बस्नुभएको। त्यसको लागि उहाँहरूलाई सरकारले मासिक 15,000 17,000 र एकमुष्ट 25,000 पैसा पनि निकासा गरेकै हो। त्यो त खोज्नु पऱ्यो नि। यो सबै कुरो मुखमा पनि सरकारले ल्याएर खुवाइदिनु पऱ्यो भन्नु चाहिँ पाइएन। तपाईँहरूलाई लाल पूर्जा दिने अन्तिम तयारी छ। घडारी र लाल पूर्जा जो असली सुकुम्बासी हुनुहुन्छ, सुरुवात उताबाट दाङतिरबाट कताबाट गरिसकेको छ, बर्दियातिरबाट होइन।
बर्दियाबाट सुरु भयो।
सरकारले साउन महिनाभरिमा तपाईँहरूलाई लाल पूर्जा दिने चाहिँ प्रतिबद्धता जाहेर गरेकै छन्। अब त गर्नु त पऱ्यो त, कहाँ अब म घरमा बसी बसी खान्छु। मानव जाति बसेर खाने होइन नि, काम गर्ने हो, कर्म गर्ने हो। अब होइन, अब को को छन् तत्त मान्छेहरू अन्यायमा, विद्यार्थीले पढ्न पाएन नि। त्यो कुराहरू त आफ्नो परिवारको प्रतिको कर्तव्यमा तपाईँको त्यसभित्रका गार्जेनहरू पनि बसिदिनु पऱ्यो क्या। अब तपाईँले जसै गरी चारवटा हात खुट्टा लथालिङ्ग छोडेर जसरी सरकारकै भरोसामा बस्नुभयो, 3 करोड नेपाली जनता त्यसरी बस्दियो भने के होला? यो 5 औँला, यो 10 औँला छ नि, यो हाम्रो यो नङ्ग्रा खियाएर काम गरेर परिश्रम गरेर श्रम गरेर खानालाई दिएको हो क्या भगवान्ले। आ गरेर मुखमै सबै खाना आउने भए त कसैले पनि काम गर्दैन थियो। यो प्रवृत्ति चेन्ज हुनुपर्छ। सरकारले प्रयास नगरेको होइन र सरकारले पहिले नै सूचना जाहेर गरेको पनि हो। अटेर गरेर बसेका र आन्दोलनमै उत्रिए नि दलहरूले उकासेर बेलैमा गइदिनु भएको यो बिजोग हुन्थेन। तर म फेरि त्यो डुबानमा परेका पीडितहरूलाई त्यो दुःख दिने गरी भनिरहेको छैन, तर सरकारले आफूले भन्ने ठाउँ त पायो नि त, यो हुनसक्छ भन्ने लागेर यसो गरेको। उनीहरूले सरकारले उनीहरूलाई भत्ता पनि छुट्याइदिएको छ, तपाईँको मासिक पैसा पनि दिएको छ। अब आफ्नो व्यवस्थापन त डेरा खोजेर कसरी हुन्छ, श्रम गरेर खाने वा जीविकोपार्जन गर्ने त कोसिस गर्नु पर्यो नि।
अनि असहाय व्यक्तिहरूले जीविकोपार्जन गर्न नसक्ने अवस्था पनि छन् होला, ती नागरिकहरूलाई चाहिँ राज्यले पनि त सोच्नु पर्ला नि त।
असहाय भनेको अब काम गर्नै नसक्ने हो भने चाहिँ तपाईँको कुरा जायज हुन्छ। त्यसको लागि धेरै सेन्टरहरू छन्, जस्तै अपाङ्ग सेन्टरहरू होला होइन, अभियानहरू खोलेका वृद्धाश्रमहरू होला, त्यता पहल गर्न सकियो। तर चार हातखुट्टा एकदमै बलियो छ अनि सरकारले अन्नपान दाल भात खानेकुरा सबै दिने, सरकारले पैसा दिने, अनि होल्डिङ सेन्टरमा फ्रीमा बस्ने भनेर बसेका छन् भने त्यो पनि त भएन नि।
राज्य र होल्डिङ सेन्टरका नागरिक बिचको समन्वयता अलिकति मजबुत हुनु पर्यो,
मजबुत हुनु पर्यो र आत्मविश्वास हुनु पर्यो आफ्नो कर्ममा।
यो देखिएन।
अब म सधैँ सुकुम्बासी भएर बस्दिनँ है, अब म काम गर्छु, परिश्रम गर्छु र म सम्पन्न हुन्छु भनेर अगाडि बढ्नु पर्यो।
अन्तिममा जाँदा जाँदै सुदन गुरुङ उता बोलिराख्नु भएको थियो, यता आशिका तामाङ दुरु दुरु रोइराख्नु भएको थियो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, मान्छे दिन दहाडै तपाईँको पेट्रोल छर्केर आगो लाएर तपाईँको बितेका छन्। एकजना होइन, हामीले संवाद गर्दासम्म चारजना भए। अनि आशिका तामाङ एउटा सामाजिक अभियन्ता हो। आशिका तामाङ पनि झन्डै झन्डै सुदन गुरुङ जस्तै समाजमा गएर उनीहरूको दुःख सुखमा हातेमालो गरेको मान्छे हो, अभियन्ता हो, नारी हो। अनि आँसु आउँदैन त? मेरो आँसु आयो भने कस्तो कुरा हुन्छ? सुदन गुरुङको आयो। यिनीहरूले सोसल वर्क गरेर नेपाली राजनीति प्रवेश गरेका हुन्। यिनीहरूले त्यो बेला सोसल वर्क गरेका थिए जुन बेला केपी ओलीहरूको आतङ्क चलिरहेको थियो, जनतामाथि बर्बरता अपनाइरहेको थियो। यिनीहरूले भूकम्प भएर पीडित भएकाहरूप्रति पनि भ्रष्टाचार गरेर पैसा खाइरहेका थिए। जस्ता पाता खाएनन् कि तपाईँको त्यो के अरे चामल खाएनन् कि दाल खाएनन् कि नेताहरूले उनीहरूको नाममा आएको राहतको टेन्ट खाएनन् कि त्यो तिरपाल खाएनन् कि के खाएनन् प्रचण्ड ओली देउवाहरूले? भुटानी के अरे तपाईँको बाढी पीडित र भुइँचालो पीडितको पक्षमा आएको राहतको अपचलन गर्नबाट कहाँ यिनीहरू चुके होला? कहीँ पनि चुकेन। आजसम्म पनि कतिले न्याय पाएका छैनन्, बुझ्नुभयो नि। त्यसकारण तपाईँको त्यस्तो दुःखद घडीमा जनताको पक्षमा, जनताको दुःखमा मलम लगाउन हिँडेका युवा रहेछन् सुदन पनि, आशिका पनि। अब मैले त तपाईँको धादिङमा चाहिँ म दुई ठाउँ दुईचोटि दुई ट्रक लिएर गएको म आफै, हामीले सहयोग आह्वान गरेका थियौँ र म जान नपाएको, तर हामी मार्फत उठेको सिन्धुपाल्चोकदेखि बारपाकसम्म पनि हामीले पनि पठायौँ। बाढी पहिरोको बेलामा सप्तरीमा डुबान परेको बेलामा त्यहाँ तपाईँको दर्जनौँ हताहत भएको बेलामा हामी पनि गयौँ।